भित्रबाट तान एउटा भित्र गएर तान। दुईजना केटाले समातेर हाल्न भित्र।
फाँसी दे, फाँसी दे।
पत्रकारले खिच्न पाउने कि नपाउने? क्यामेराले खिच्न नपाउने हो? क्यामेराले खिच्न नपाउने हो? यस्तो हामीले खिच्न पाउने कि नपाउने भन्नु न। हामी लाइभमा त खिच्न पाउने कि नपाउने? हात मलाई हानेको छ नि त, मुखा हानेको छ नि त। प्रहरीले मुखा हान्ने
मानव अधिकारको विरुद्ध हो। म सास फेर्न सकिरहेको छैन।
हामीहरू यति बेला नेपाल तारा डट कमबाट प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले व्यापक दमन गरेको छ, पत्रकारमाथि हातपात पनि गरेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ।
भन्ने आवाज बारम्बार उठिरहेको थियो विभिन्न क्षेत्रमा।
अहिले हामी माइतीघर मण्डलामा छौँ। यहाँनिर महिला हिंसा, महिला बलात्कारीलाई फाँसी दे भन्दै निकालेको जुलुसमा प्रहरीले व्यापक रूपमा दमन गरेको छ। केही पत्रकारहरू समेत यहाँनिर दमनमा परेका छन्। केही प्रदर्शनकारी महिलाहरूलाई प्रहरीले भ्यानभित्र राखेर लैजाने क्रममा छ। हामीले यहाँनिर देख्न सक्छौँ, एकतर्फ चर्का नाराहरू लागिरहेका छन् भने अर्कोतर्फ महिलाहरूलाई पक्रेर, महिलाहरूलाई समातेर गाडीको पुलिसको भ्यानमा राखेर लाने क्रम छ। पब्लिक होइन, मिडियाबाट म लाइभ गरिरहेको छु होइन। कि 300-400ले हेर्नु भएको छ, म लाइभमै हो। खिच्न
मिल्ने हो। उहाँलाई मैले मुद्दा पनि खाएको प्रहरीको, मसँग त पछि जान्छु होइन, मुद्दा हान्नु भएको छ पोलनिर, त्यो ठाउँमा पछि जाउँला। लाइभमा भएर लाइभ चाहिँ काट्नु नमिल्ने भएर खिचिरहेको। ए यता नखिचौँ है। यति बेला प्रहरीले व्यापक दमन गर्दै गाडी चाहिँ अगाडि बढाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा छौँ हामी नेपाल अडिटोरियमबाट। केही पत्रकारहरूलाई लाठी चार्ज मुक्का पनि हानिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले त्यो वातावरण।
महिलाहरूमाथि
के महिलामाथि हातपात भएको हो? हामी यति बेला लाइभमा छौँ।
के गरेको?